खास गरी चाहिँ समितिहरूका सन्दर्भमा चाहिँ जुन दुईटा संयुक्त समितिहरू छन् तपाईहरुलाई थाहा छ, त्यसमा चाहिँ संसदीय सुनवाई समितिको नेतृत्व सभापति नेपाली कांग्रेसले प्राप्त गर्ने, त्यस्तै गरेर राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति जुन संयुक्त समिति हो त्यसको नेतृत्व चाहिँ सभापति चाहिँ नेकपा एमाले को सांसदले नेतृत्व गर्ने त्यो खालको सहमति चाहिँ भएको छ। त्यस्तै गरेर प्रतिनिधि सभामा रहेका 10वटा विषयगत समितिमध्ये नेकपा एमाले चाहिँ लेखा समिति र अर्को थप एउटा कुनै समितिको नेतृत्व चाहिँ नेकपा एमाले लिने गरी यो खालको सहमति भयो। अब अर्को संवैधानिक परिषद सम्बन्धी जुन विधेयक अहिले सदनमा छ त्यो चाहिँ संसदबाटै त्यसलाई पारित गरेर अगाडि बढ्ने त्यस विषयमा पनि हाम्रो सहमति चाहिँ भइसकेको छ। र टिआरसीको सन्दर्भमा चाहिँ एउटा विशेष समिति गठन गर्ने र विशेष समितिबाट नै अब विशेष समितिमा पठाएर त्यो छलफल गरेर त्यसलाई अगाडि बढाउने भन्ने ढङ्गले सहमति भयो। जे जे आज मेजर मेजर इस्युजहरू थिए ती विषय टुङ्गो लागेको छ।
कस्तो कति सदस्य भन्ने केही भएको छ? विशेष समिति 15 सदस्य हुने भयो।
विशेष समिति 15 सदस्यीय हुन्छ।
अनि अर्को तपाईँहरूको जुन संसदीय सुनवाई समितिमा 4 सदस्य माग गर्नुभएको थियो, उतापट्टि 3 माग्नु भएको थियो, दुईटा पाउनुभयो अनि
संसदीय सुनवाई समितिमा नेकपा एमाले चार नै पाउँछ।
4 पाउनु। अनि कङ्ग्रेसले नेतृत्व कति पाउने भयो?
कङ्ग्रेस
10वटा विषयगत र संयुक्त जोडेर
अब सत्ता पक्ष उहाँहरूले चाहिँ को कोले कति कति लिनुहुन्छ उहाँहरूको कुरा रह्यो। नेकपा एमाले प्रतिनिधि सभामा भएका विषयगत समितिहरूको सन्दर्भमा चाहिँ लेखा समिति र अर्को एउटा कुनै एउटा समितिको नेतृत्व चाहिँ गर्छ।
दुईटा सबै संयुक्त सहित 3वटा।
संयुक्त समितिमा चाहिँ एउटा समितिको नेतृत्व नेकपा एमाले प्राप्त गर्छ।
भित्र भएका सबै राजनीतिक दलहरू आपसमा सहमतिका आधारमा नै संसद सञ्चालन गर्नुपर्छ र त्यसका लागि हाम्रा आफ्ना आफ्ना राजनीति छन्, आफ्ना आफ्ना राजनीतिक कोण छन्, आफ्ना राजनीतिक विचार छन्, तर संसद सञ्चालनको विषयमा सबैले चाहिँ त सहमतिकै आधारमा संसद सञ्चालन गर्नुपर्छ भन्ने आशयका साथ सहमतिमै संसद सञ्चालन गर्ने गरेर विषयवस्तुलाई टुङ्ग्याएका छौँ।
आज शीर्ष तहको बैठक बसेर अब हामी सहमतिका साथ अगाडि जाने भन्ने विषयवस्तु भएको छ। यसका लागि हामीले यतिन्जेलसम्म बाँकी रहेका जति विषयवस्तुहरू थिए तिनलाई सबैलाई व्यवस्थित गरेर अगाडि बढाउने भनेर भन्नुभएको छ। त्यो मध्ये टिआरसीको हाम्रो जुन थियो त्यो एउटा विशेष समिति बनाउने, त्यो 15 सदस्यीय हुने र त्यसका माध्यमबाट अब अर्को अधिवेशनको एउटा निश्चित समयमा त्यसलाई पारित गरेर लैजाने एउटा विषयवस्तु यो भएको छ। यसको साथसाथै हाम्रो संयुक्त समितिहरू दुईटा थिए, त्यो दुईटा मध्ये हाम्रो संसदमा भएका दुईवटा ठुल्ठुला दलले एउटाले एउटा लिने, एउटाले अर्को लिने। यसका साथसाथै हाम्रा विशेष समितिहरू जति छन् त्यो विशेष समितिहरूलाई पनि विभिन्न राजनीतिक दलहरूलाई स्ट्रेन्थको आधारमा भागबण्डा गरेर सहमतिका साथ हाम्रो सदनको सबै कामहरू अगाडि बढाउने गरेर विषयवस्तु टुङ्गिएका छन्।